समय 3 मिनट।
सभामुख महोदय, मेरो पनि विषय स्थानीय तहको निर्वाचन सम्बन्धी नै सरकारलाई ध्यान आकर्षण गर्ने कुरा हो। माननीय राजन भट्टराईले जुन बेला बोल्नुभएको उहाँलाई समर्थन गर्दै अहिले नेपालको संविधान 2072ले दिएको अधिकार अनुसूची 9 बमोजिम स्थानीय निकायले गर्नुपर्ने काम कर्तव्य अधिकार 22वटा बुँदामा उल्लेखित गरेको छ। यो 22वटा बुँदामा काम गर्ने कुरामा स्थानीय तहको प्रतिनिधिलाई अहिलेसम्म कार्यविधिले जुन ढङ्गले तल काम गर्नलाई दिएको छ, यो ऐनभन्दा विपरीत अहिले संविधान अहिले सञ्चालित स्थानीय निकायको ऐनभन्दा विपरीत कार्यविधि तल निर्देशन गरेको हुनाले यो अन्तर्गत काम गर्न साह्रै कठिनाइ परिरहेकोले स्थानीय जनप्रतिनिधिहरू अहिले यो जनप्रतिनिधिहरूलाई यो काम गर्नको लागि स्थानीय ऐन यो कार्यविधि अनुसार अथवा संविधानको 22वटा बुँदामा आधारित रहेर यो संविधान अनुसारको एउटा ऐन निर्माण होस् भनेर चाहिरहेको छन्। र त्यसैले यो कार्यविधिको भरमा काम गर्दाखेरि अहिले प्रतिनिधिहरूलाई यो माघ के अरे यो असारको 25 गतेभित्र जुन एउटा तपाईँको चाहिँ असारको 25 गतेभित्र परिषद गरेर आफ्नो किसिमको चाहिँ एउटा बजेटको सिलिङ तोकिया छ, त्यो अन्तर्गतको कार्यक्रमलाई परिषद गरेर चाहिँ आफ्नो कार्यान्वयन अगाडि बढाउनु भनेर जुन अधिकार तल कार्यविधिले दिएको छ, तर स्थानीय निकायको कर्मचारी अहिले वडा सचिवहरू नहुँदाखेरि त्यहाँका प्रतिनिधिहरूलाई काम गर्न साह्रै कठिनाइ भएको हुनाले त्यहाँका जनताको प्रतिनिधिहरूले अहिलेसम्म सिंहदरबारको अधिकार जनताको घर दैलोमा पुर्याउनुको लागि जुन एउटा उनीहरूलाई कठिनाइ भइरहेको छ, त्यो कर्मचारी समायोजनको लागि गृह मन्त्रालयबाट जुन एउटा त्यहाँको सिडिओलाई प्रमुख जिल्ला अधिकारीलाई कर्मचारी समायोजनको अधिकार दिएको छ, अहिलेसम्म भएको जुन एउटा हिजो भएको सचिव बाहेक अर्को कुनै एउटा चाहिँ सचिवहरू थप्न सकिरहेको अवस्था छैन। अर्को कुरा, जिल्ला समन्वय समिति जुन आफ्नो अनुकूल नबनाइरहेको अवस्थाले जिल्ला समन्वय समितिको एउटा बनाउनु कार्यक्रममा ढिला गरेर त्यहाँका एलडिओहरूले केही कर्मचारीहरूको मिलिमतोमा आफू अनुकूलको समितिको समायोजनको चाहिँ एउटा प्रतिनिधिहरू आफू अनुकूल नआउँदाखेरि त्यहाँको बजेटहरूलाई कर्मचारीले मिलिमतो गरेर अहिले कुनै मकवानपुर जिल्लामा तपाईँ त्यहाँको एलडिओ र त्यहाँको केही कर्मचारीहरू मिलेर त्यहाँका बजेटहरू सबै बाँडिसकेका छन्। जिल्ला समन्वय समिति त्यहाँको कार्यालयमा जाँदाखेरि एउटा चिया खाने प्रयासहरू त्यहाँ राखिरहेको अवस्था छैन। त्यस्तो अवस्था हुनाले यो प्रतिनिधिहरूको जिल्ला समन्वय समिति कहिलेसम्म बन्ने हो, यो कुरा चाहिँ तपाईँको स्थानीय निकायको ऐन कहिलेसम्म आउने हो, यो सरकारको जवाब खोजिरहेको छ। त्यहाँको स्थानीय प्रतिनिधिहरू सरकारको जवाब खोजिरहेको छन्, पर्खिरहेको छन्। त्यसकारण यसलाई म सभामुख मार्फत सरकारले छिटै यो काम कार्यान्वयनमा लिएर आओस् भन्ने कुरा ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।